जय मसीह। आज 28 नोभेम्बर 2019, तदनुसार 12 मक्सिर 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनपेक्षित अवसरहरू। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 9:6-15 पाठ गर्नेछौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्ने गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कट्ने गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तिर्सना गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आमेन। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिनीहरूले प्रशस्त मात्रामा दिन सक। दोस्रो कोरिन्थी 9:8। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। बिदाको भ्रमण यात्राको दौरान मेरी छोरी र उसको परिवार फास्टफुड रेस्टुरेन्टमा केही खान रोकिए। खानाको अर्डरमा गडबडी भएको कारण उनीहरूसँग एउटा अतिरिक्त खाना बाँकी हुन पुगेछ। जसै उनीहरू राजमार्गमा फर्के, उनीहरूले एक युवालाई एउटा सङ्केत पाटी बोकेर बसिरहेको देखे, जसमा लेखिएको थियो, म भोको छु, कृपया सहायता गर्नुहोस् र मलाई खाना दिनुहोस्। त्यो मान्छेको छोटो दूरीमा उनीहरूले गाडी रोकेर हाम्री छोरीले झ्याल तल झारी उसलाई बोलाउँदै छोरीले भनी, तपाईँलाई काम लाग्छ भने हामीसँग एउटा अतिरिक्त खाना छ। त्यो युवकले कृतज्ञता र धन्यवादका साथ खाना लियो अनि मुस्कुरायो र खाना र उसका आँखाहरू चुपचाप धन्यवाद भने जस्तै गरी स्वर्गतर्फ उठायो। मेरी छोरी र उसका परिवारले त्यो अतिरिक्त खाना पाएकोमा र ठिक समयमा र ठिक ठाउँमा त्यो युवकको खाँचो पुर्याउन सकेकोमा कृतज्ञताको महसुस गरे। मेरी छोरीको घटनामा विचार गर्दै गर्दा मेरो आफ्नै जीवनमा भएका उस्तै घटनाहरू कहिलेकाहीँ मैले सम्झने गर्छु। त्यस्ता समयहरू मेरो जीवनमा आए जब मैले अनपेक्षित कुराहरू पाएँ र त्यसलाई प्रयोग गरी कसैको खाँचो पुरा गर्ने मौका पनि पाएँ। दुर्भाग्यवश समय बितेर नगएसम्म अवसरहरू पहिचान गर्न वा त्यसमा काम गर्न म सधैँ सफल भने भएको छैन। प्रत्येक दिन कसैको जीवनमा केही फरक पार्ने अवसरहरूबारे हामी सजग हुन सक्छौँ र हाम्रा वरदानहरू र आशिषहरू बाँड्न हामी परमेश्वरसँग साहसको निम्ति बिन्ती गर्न सक्छौँ। आमेन। आजको विचार, आज परमेश्वरको नाउँमा कसैसँग मैले केही बाँड्न सक्छु कि? प्रार्थना। प्यारे पिता, तपाईँका धेरै वरदानहरू र अनपेक्षित आशिषहरूको निम्ति तपाईँलाई धन्यवाद। खाँचोमा परेकाहरूको सहायता गर्न तपाईँले प्रदान गर्नुहुने अवसरहरू खोज्न र त्यसमा काम गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक वाइरोन एस विल्स, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय पर्याप्त खाना नहुनेहरूका निम्ति।